आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग देशको सुरक्षा यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
आजबाट नेपालको प्रहरी महानिरीक्षकमा 33औं प्रहरी महानिरीक्षकमा दानबहादुर कार्कीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। उहाँको जुन दर्जानी थियो त्यो पनि उहाँले प्राप्त गरिसक्नु भएको छ र पूर्व प्रहरी महानिरीक्षक खापुङ आजबाट अवकाशमा जाँदै हुनुहुन्छ। यो दुईटा घटना यसो हेर्दाखेरि खापुङज्यूलाई चाहिँ भ्याली बाहिर पनि जान नदिने र उहाँलाई देश विदेश पनि घुम्न जान नदिने अथवा केही कामका निम्ति पनि उहाँलाई जान नदिने भनेर चाहिँ अहिलेको आयोगले भनेछ। हजुर त सुरक्षामा काम गर्नुभएको व्यक्ति, अनुभव छ हजुरसँग, यसलाई कसरी हेर्नु भएको छ?
हजुर
खास के हुन खोजेको हाम्रो देशमा?
निरजजी, यो स्वाभाविक प्रक्रिया हो। जेनजी विद्यार्थी युवा भाइ बहिनीहरूको 23 गतेको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा भएका घटनाहरू र घटनामा राज्यले कुन हदसम्म चाहिँ दमन गर्यो भन्ने जुन प्रश्न उठेको छ नि, त्यही प्रश्नलाई नै सम्बोधन गर्ने सवालमा र जेनजी भाइ बहिनीहरूको आन्दोलनको दिन 23 गतेको घटनाले निम्त्याएको अर्को ठुलो दुर्घटना बाट जुन धन जनको अपार क्षति भयो, त्यसमा लुटपाट पनि भए, डकैती पनि भए, आगजनी पनि भए, यी सम्पूर्ण घटनाहरू घट्दाखेरि मुलुकको शान्ति सुरक्षा राख्ने नेपाल प्रहरी सङ्गठनको प्रमुख चन्द्रकुबेर खापुङ हुनुहुन्थ्यो।
हो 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 हो
स्वाभाविक रूपले सङ्गठन प्रमुख भइसकेपछि र नेपाल प्रहरी पनि फिल्डमा खटिएको थियो, अन्य सुरक्षा निकायको साथसाथै नेपाल प्रहरी पनि शान्ति सुरक्षा राख्न खटिएको थियो र त्यही बेला घटना घटेको हुँदा हैन, प्रहरी महानिरीक्षक स्वाभाविक रूपमा उच्च स्तरीय न्यायिक छानबिन आयोगको चाहिँ नि अनुसन्धानको छानबिनको दायराभित्र पर्नु नै हुन्छ।
हो
त्यही कारणले गर्दा उहाँको चाहिँ नि अहिले बाहिर जाँदा पनि आयोगको अनुमति नलिकन नजाने भनेर हद चाहिँ नि तोकेको जस्तो मलाई लाग्छ।
ओके। जस्तै दानबहादुर कार्की निडर स्वभावको, उहाँ चाहिँ अलिकति स्वच्छ छविको भनेर बाहिर समाचारहरू आइरहेका छन्। उहाँलाई जुन काम दियो त्यो काममा चाहिँ उहाँले कार्यकुशलताका साथ निर्वाह गर्ने उहाँको त्यो छवि उहाँले बनाउनु भएको रहेछ। अब उहाँलाई त चारैतिर चुनौतीहरू छन्। जस्तै भन्न खोजेको जुन 23 गते घटना घट्यो त्यो घटनाका मुख्य दोषी भनिएका छन्, तर त्यसको प्रमाणित हुन सकेको छैन। आरोपित लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक अथवा उच्च भ्रष्टाचारमा जोडिएका व्यक्तिहरूलाई पनि अबको प्रहरी महानिरीक्षकले चाहिँ ती घटनाहरूलाई अनुसन्धान गरेर चाहिँ देशलाई निकास दिनु छ र आम नागरिकहरूलाई चाहिँ प्रहरीले राम्रो काम गरेको छ भनेर चाहिँ देखाउनु पनि छ। चुनौती, यी विविध चुनौतीहरू छन् भनेर बाहिर प्रश्नहरू उठिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, मैले तपाईँहरूकै मिडियामा, धेरै मिडियामा पनि उहाँको नियुक्ति हुनुभन्दा अलि अगाडि पनि होइन, अगाडिदेखि नै मैले बोलेको थिएँ। उहाँको मैले हुन त संयोग के अरे सँगै काम गर्ने अवसर मिलेन होइन, सङ्गठनको सदस्य त हामी थियौँ तर सँगै उहाँसित अहिलेको नयाँ आई साहबसँग काम गर्ने अवसर मिलेन।
ओहो, ठिक, हजुर।
तापनि मैले उहाँको बारेमा जति पनि ठाउँमा पोस्टिङ हुनुभयो त्यो ठाउँमा उहाँको चाहिँ नि कार्य सम्पादन र व्यवस्थापकीय व्यावसायिक क्षमताको बारेमा कतै पनि प्रश्न चाहिँ नि उठेन होइन।
उठेको ओ
आफ्नो कार्यकालमा राम्रैसँग होइन इमान्दारीका साथ उहाँले काम गरेको देखियो र मैले त्यही बेला पनि भनेको थिएँ ज्येष्ठता मेन्टेन हुनुपर्छ है।
ओ ओ
त्यो बेलामा दोस्रो मर्यादा क्रममा रहेका वा अन्य व्यक्ति के अरे प्रहरी अधिकृत अतिरिक्त महानिरीक्षकको बारेमा पनि आयो नि कुरा, लबिङ भइरहेछ, यो भइरहेछ, मैले भनेको थिएँ जब कुनै प्रहरी अधिकृतमाथि कैफियत छैन भने ज्येष्ठता मेन्टेन हुनुपर्छ।
ओ आइरहेछ। ओ ओ
सरकारले त गर्यो होइन, राम्रै भयो। अब उहाँको माथि धेरै चुनौतीहरू छन्। हेर्नुहोस्, सबैभन्दा पहिला त तपाईँको प्रहरी यो के अरे अन्तरिम गभर्मेन्टलाई सुम्पेको मुख्य अभिभारा, आन्दोलनले सुम्पेको मुख्य अभिभारा निर्वाचन सम्पन्न गर्नु छ पहिलो।
ओ गराउनु। ओ
दोस्रो कुरा, निर्वाचन सम्पन्न गराउनमा अहम भूमिका भनेको प्रहरीको हुन्छ हैन, प्रहरीको हुन्छ।
ओ ओ
र प्रहरी को चाहिँ नि अहिले आत्मबल भन्नुहोस्, मनोबल भन्नुहोस् अथवा व्यावसायिक क्षमता जुन खस्किएको छ त्यसलाई उकास्न एकदम प्राइम दायित्व चाहिँ नि त्यो पनि उहाँको काँधमाथि छ।
ओ ओ
तेस्रो कुरो तपाईँको करियरको सुरक्षा, सबैभन्दा ठुलो कुरो जोडिएको हात हतियार भन्दा पनि अझ म करियरको सुरक्षा, जुन अहिले पलायन हुँदैछन् नि प्रहरी अधिकृतहरू होइन, एउटा कुन भने निरगजी आश्चर्य हेर्नुहोस्, आश्चर्य दुःखलाग्दो विषय, मिडिल लेभलका अधिकृतहरू तल्लो तह त जाँदैछन् जाँदैछन्, मिडिल लेभलका प्रहरीहरू पनि छोडिरहेछन्।
ओ ओहो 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 ओ ओ ओ ओ
यो ठुलो हो है। जुन तहको जुन लेभलको चाहिँ नि दर्जाबाट सरकारले म्याक्सिमम चाहिँ नि इनपुट के अरे लिनुपर्ने हो नि, त्यही दर्जा नै अहिले पलायन भएर गइरहेछन्। यो के भन्दाखेरि सङ्गठनभित्र सम्भावना देखिएन, कल्याणकारी कामहरू छैनन्।
ओ ओ
प्रहरीले त गरेको छ तर प्रहरीको एक्लो प्रयासले हुँदैन, बजेट विनियोजन भएर आउनु पर्यो होइन।
हुँदैन।
अब लार्ज स्केलमा 80,000 चाहिँ नाग्न थालिसक्यो होइन जनशक्ति, त्यसलाई सम्बोधन गर्ने हिसाबको होइन सामाजिक चाहिँ कार्यक्रमहरू, कल्याणकारी कार्यक्रमहरू पनि ल्याउनुपर्छ।
ओहो
त्यसको त्योभन्दा मुख्य अझ करियरको सुरक्षा नै अहिलेको प्रहरी महानिरीक्षकज्यूको लागि चाहिँ ठुलो चुनौती रहेको मैले देखेको छु। अर्को चौथो कुरो, अब कुराहरू त धेरै छन् तर खास कुरोमा चौथो कुरोमा यो कारागार तोडेर भागेका छन् नि, त्यसमा यहाँलाई पनि थाहा छ सङ्गीन अपराधका छन्।
ओ ओ
प्रहरीले वर्षौँ लगाएर पक्राउ गरेको, त्यो पनि भारतीय भूमिमा गएर पक्राउ गरेको सार्प सुटरहरू पनि लाई पनि ल्याउनु छ, किनभने तिनीहरूको चाहिँ नि दुरुपयोग चुनावमा हुन सक्छ होइन।
ओहो
यतातिर जेल ब्रेकका अपराधीहरू पनि छन्। यिनीहरू धेरै कुराहरू सम्बोधन गर्न बाँकी छ। तर एउटा राम्रो पक्ष के भन्दाखेरि अहिलेको प्रहरी महानिरीक्षकलाई करिब करिब 2.5 वर्षको समय छ हैन।
ओ 29 महिनाको समय।
उहाँले चाहिँ नि जे होस् टाइम लिएर काम गर्न सक्नु हुन्छ जस्तो लाग्छ। र मेन कुरो टिम पनि राम्रो भयो भने प्रहरी महानिरीक्षकलाई आफ्नो कार्यकालमा कतै पनि चाहिँ नि अब्सटेकल्सहरू खडा हुन्छ जस्तो मलाई लाग्दैन।
ओके, यही नजिक भनिराख्दाखेरि एउटा कुरा चाहिँ तपाईँले भन्न छुटाउनु भयो कि जस्तो लाग्यो, महत्त्वपूर्ण कुरा।
हजुर,
23 गतेको जुन घटना घटेको थियो त्यसका मुख्य जिम्मेवार व्यक्तिहरू जुन हुनुहुन्थ्यो ती अथवा केपी शर्मा ओली, रमेश लेखक अथवा अन्य व्यक्तिहरूमाथि पनि छानबिन गर्ने अधिकार अहिलेको प्रहरी निरीक्षकको हो कि होइन? यदि छानबिन गरेर दोषी करार भएको खण्डमा चाहिँ कटघरमा उभ्याउनका निम्ति उहाँको पहल हुन्छ कि हुँदैन?
यहाँ कस्तो भयो भन्दा हामी सोझो कान न सोझो हिसाबले कान नसमातेर हैन, हातलाई बटारेर चाहिँ नि कान समाउन गा जस्तो भयो कि।
समाप्त। ओ
अब केपी ओलीज्यूलाई पनि समात, गृहमन्त्रीलाई पनि समात, भोलि भन्ला प्रहरी मानिसहरूलाई समात, उसलाई समात, यसलाई समात, जसले जसलाई समात भन्दैमा कानुन विपरीत कसैले पनि काम गर्दैन हैन।
गर्दैन। ओ
कानुन तपाईँको भन्नु न, जेनजी भाइहरूमा पनि एउटा ठुलो तब्काले कानुनभन्दा बाहिर गएर गतिविधि हामी गर्दैनौँ है भनिरहेछ हैन।
ओ ओ
भन्नाले मनसाय के भन्दाखेरि आयोग छ है त्यो कामको लागि।
आयोग छ।
मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, दुईटा हो यो घटना। एउटा त मुख्य घटना हो प्राइम चाहिँ नि जुन विद्यार्थी भाइ बहिनीहरू मरेको दिन हो, गोली लागेको दिन हैन, र प्राइम चाहिँ नि घटना त्यो हो, त्यसलाई राज्य दमनबाट भयो भनिएको छ हो।
ओ ओ ओ हो ओ 23 गतिको घटना हो प्राइम। ओ ओ
त्यो राज्य दमनसँग प्रत्यक्ष रूपले चाहिँ को गाँसिन्छ त्यो बेलामा सरकारमा भएकाहरू हो।
ओ ओ
दोस्रो हो चाहिँ नि यो आपराधिक गतिविधि भए दोस्रो दिन हैन।
आपराधिक गतिविधिमा लागेका कुरा। ओ
अब पहिलो दिनको घटनालाई नै विस्तृत रूपले छानबिन गर्नको लागि कार्की श्रीमानको अध्यक्षतामा समिति गठन गरेको, त्यसले रिपोर्ट दिन्छ।
यदि
हामीलाई कोही माथि जस्तो अहिलेको प्रहरी महानिरीक्षकको बारेमा भन्नुभयो नि, उहाँले पनि यो सम्बन्धमा माग चाहिँ नि सम्बोधन गर्न सक्नुहुन्छ कि हुन्न, उहाँहरूले पनि कानुन सम्बन्धै अगाडि बढ्ने हो कि होइन। आयोग बनेछ त्यसैको लागि, त्यसले त्यो आयोगले चाहिँ नि निर्णय रिपोर्ट दिएपछि होइन, प्रतिवेदन बुझाएर यदि उहाँहरूको भूमिकामाथि प्रश्न चिन्ह उठेको छ भने त्यो बेला जसरी पनि उहाँहरूलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ, गर्नुपर्छ।
आँट गर्नुपर्छ त्यो।
किनभने एकातिर सरकारलाई नै च्यालेन्ज गरिरहेको अवस्था छ, हुँकार के हुँकार भन्छ नि, ल समातेर हेर त, ल हेर त के हुन्छ भनिरहेछ नि।
ओ हुकारको। ओ ओ
कानुन र संविधानभन्दा माथि त कोही पनि हुन्न,
ओके, भन्न खोज्नु भएको तपाईँले अहिले जुन आयोग बनेको छ, गौरीबहादुर कार्की नेतृत्वमा बनेको आयोगले उहाँहरू 23 गतेको घटनामा केपी शर्मा ओली, रमेश लेखकहरू दोषी देखिएको खण्डमा अहिलेका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले उहाँहरूलाई नियन्त्रणमा लिएर कटघरामा उभ्याउने काम गर्नुहुन्छ।
गर्नुहुन्छ एकदम। अनि त्यसमा त दुई मतै छैन। त्यसमा मलाई त्यो मलाई यो कुरामा ममा चाहिँ नि दुविधा छैन, किनभने राज्यले बनाएको उच्चस्तरीय आयोगले तपाईँमाथि कैफियत देखायो, त्यो कैफियत साँचो हो त भन्ने कुरा निर्क्योल गर्न पनि त चाहिँ नि तपाईँको छानबिनको दायरामा त आउनु पर्यो नि, होइन?
ओ ओ ओ ओ ओ ओ
छानबिनको दायरामा चाहिँ नि आउनुपर्छ त्यो निर्क्योल हुनको लागि पनि, होइन?
अह
अब उहाँले पनि सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने अभिव्यक्तिमा हामी सुनिन्छ, जब मलाई थाहा नै थिएन, मलाई जानकारी नभएको विषय, मैले आदेश नदिएको विषय हुनसक्छ, त्यो मैले तपाईँहरूलाई पनि भनेको छु पटक पटक, होइन?
अह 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 अह
के अरे प्रधानमन्त्रीलाई चाहिँ नि उहाँले गोली हान्न दिने त होइन, आदेश होइन कुनै पनि प्राइम मिनिस्टरले।
होइन। ओहो अँ अँ
अहिले पनि त्यस्तो नहोस्, त्यो कल्पना नगरौँ।
अँ
आजको मितिमा पनि कुनै ठुलो दुर्घटना भयो भने सुशीला कार्की प्राइम मिनिस्टरज्यूले त आदेश दिनुहुन्न नि, त्यो क्लियर हो, हामी त्यस मानेमा हामी क्लियर छौँ।
अँ अँ अँ
तर भूमिका के थियो त्यो बेलामा, भूमिका उहाँहरूको के थियो, होइन?
ओ त्यो बेला भूमिका के? ओ ओ
मुख्य कुरा त्यो हो कि अब त्यो भूमिकाको सम्बन्धमा मैले यहाँ तपाईँको अलिकति बढाएर भने भने समयले पनि नपुग्ला, होइन?
अँ
मेन कुरो त्यो बेलामा जुन कार्यकारी पदमा हुनुहुन्थ्यो र अर्को गृहमन्त्री हुनुहुन्थ्यो, होइन, उहाँहरूको भूमिका के रह्यो, होइन?
होइन, यही नजिक मैले भन्न खोजेको के हो भने त्यति बेला उहाँहरू गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। ओली र लेखक त देशको अभिभावकको रूपमा बसिराख्नु भएको थियो। नैतिकताकै रूपमा पनि अथवा सवाल जवाफकै रूपमा पनि उहाँको हकमा त केही न केही रूपमा त जाने त भयो नि त खासमा चाहिँ, होइन र?
हो, होइन? तपाईँले उठाउनु भएको प्रश्नलाई मैले ठाडै इन्कार गर्दिनँ, उहाँहरूको भूमिका पनि हुनसक्छ। जस्तो भन्नुभयो परिस्थिति यहाँसम्म डेभलप भइसकेको रहेछ, मलाई त कतैबाट सूचना आएन, न त इन्टेलिजेन्सबाट आयो, हो, थाहा नै थिएन।
ओ ओ अँ
अब मैले यही कुरो म के भन्न चाहेँ भने घटना परिस्थिति प्रतिकूल हुँदैछ है हजुर, यस्तो अवस्था भएको छ है, अब बल प्रयोग गर्ने अवस्था आयो, एकैछिनपछि बल प्रयोग पनि भयो है हजुर, अन्तिम बल पनि प्रयोग भयो, यतिजनाको क्याजुअल्टी भयो है, क्षति भयो, होइन भन्ने यो विकसित भइरहेको परिस्थितिबारे उहाँलाई ज्ञात थियो कि थिएन, र ज्ञात थियो भने उहाँको प्रतिक्रिया के थियो?
अँ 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 ओ ओ जानकारी दिएर पनि उहाँले के भन्नुभयो?
मुख्य कुरो यो हो नि, उहाँले के भन्नुभयो?
ओ
उहाँ चाहिँ नि हुनसक्छ बल धेरै प्रयोग नगर्नुहोस् है, त्यहाँ विद्यार्थी अथवा कुनै पनि युवाको चाहिँ थप क्षति नहोस् भन्नुभयो कि, त्यो पनि हुनसक्छ नि त।
अँ ओ ओ अनि अब त्योभन्दा धेरै बल प्रयोग गर भन्नुभयो।
धेरै बल प्रयोग गर है त्यहाँ, जसरी पनि नियन्त्रण, त्यो पनि भन्नुभयो कि, यही कुरा क्लियर हुन्छ के तपाईँको।
अँ
यही कुरा क्लियर हुनकै लागि आयोग इमान्दार हुनुपर्छ।
आयोग इमान्दार हुनुपर्छ।
आयोगमाथि, आयोगको विश्वसनीयतामाथि त कुनै शङ्का मलाई व्यक्तिगत छैन, होइन, तर निष्पक्ष रूपले फ्याक्ट फाइन्डिङ चाहिँ नि हुनुपर्छ।
ओके, अब म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यति बेला दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट आन्दोलन गर्ने भनेर सबैलाई भनिराख्नु भएको छ। हिजो मात्रै गृहमन्त्रीसँग उहाँका व्यक्तिहरूले संवाद गर्नुभएको छ, तर संवाद निष्कर्षविहीन रहेको छ। नेकपा एमाले पनि सडक सङ्घर्ष गर्दैछ मङ्सिर 6 गते। त्योभन्दा अलिकति अगाडि पछाडि गएर हेर्दाखेरि दुर्गा प्रसाई भारतमा थिए, हो, भारतबाट नेपालमा आए। नेपालमा आइसकेपछि उनले विभिन्न गतिविधिहरू गर्न थाले। सुकुम्बासी बस्तीमा गएर पनि बालेनको घर भत्काइदेऊ, अब हामीलाई साथ देऊ भनेर दुर्गा प्रसाईले भन्न थाले। दुर्गा प्रसाई नेपाल आउनु, भारतको नयाँ दिल्लीमा चाहिँ बम ब्लास्ट हुनु, भारतका विभिन्न स्थानहरूमा बम ब्लास्ट हुनु हो। यी परिघटनाहरू हेर्दाखेरि त भारत पनि असुरक्षित रहेछ। यता टिओबी लेखेका कुराहरूमा चाहिँ तिब्बतियन विरुद्ध नेपालमा पनि अलिकति नराम्रो सन्देश गइरहेको भनेर चीनले पनि नजिकबाट हेरिरहेको छ। दुईटा छिमेकी राष्ट्रहरूले हामीलाई नजिकबाट हेरिरहेका छन्। यो घटनाले के देखाउन खोजेको? अब भारतले दुर्गा प्रसाईलाई साथ सपोर्ट दिन्छ कि दिँदैन, अथवा त्यो बम ब्लास्टले चाहिँ नेपालको राजनीति र नेपालको परिस्थिति, नेपालको प्रहरी प्रशासन कतातिर जान खोज्दैछ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् निरजजी, दुर्गाजीले गर्ने भनिएको आन्दोलन यो उपयुक्त मौसम होइन।
होइन,
यो हामी सबैले बुझ्न जरुरी छ, उहाँले पनि बुझ्न जरुरी छ। उपयुक्त वेदर यो होइन।
होइन,
हामी हिजो 2 महिना अगाडि धेरै छेद विच्छेद भएका छौँ, हामीहरू छेद विच्छेद भएका छौँ।
ओ
त्यसका लागि जिम्मेदार पात्रहरू जुन दलका दलपतिहरूको नेतृत्वमा जुन समयअन्तरमा सरकार बन्यो नि, उहाँहरूकै यो उपज हो, उहाँहरूको then हो। यो सबैले बुझेकै छन्।
ओ छ
उहाँहरूको पार्टीको जिम्मेदार नेताहरूले पनि यही शब्द बोल्छन् जुन मैले अहिले बोलिरहेको छु हो।
बोलिराख्नु भएको छ।
उहाँहरूकै कारणले गर्दा यो अवस्था आएको हो।
ओ
अब थप अर्को चाहिँ नि पात्रको रूपमा दुर्गा प्रसाई देखिने सक्छ, मुलुकले सक्छ, जनता मानसिक रूपले आन्दोलनको लागि तयार छन् त हैन? तपाईँ हिजो एउटा आन्दोलन भन्नुहुन्छ, भोलि अर्को आन्दोलनको नारा लिएर आउनुहुन्छ, आज फेरि अर्को आन्दोलन। प्रत्येक सिजनमा तपाईँको आन्दोलनको माग चाहिँ नि फरक फरक छ। जनताले कुन आन्दोलनमाथि विश्वास गर्ने?
ओ
मुख्य हिजोका 2 महिना अगाडि जनताले चाहेको के थियो भन्दाखेरि यी पात्रहरू जुन नेपालको राजनीतिमा सक्रिय छन् उहाँहरू हट्दै हुन्थ्यो।
ओ
दुर्भाग्यपूर्ण घटनाले उहाँहरूलाई विस्थापित गर्यो हो।
ओ
जनताले स्वागत गरे तर पीडा पनि थियो, स्वागतमा पीडा पनि थियो हैन, त्यत्रो ठुलो क्षति भयो हैन।
ओ पीडा पनि थियो। ओ ओ
अब के का लागि है? तपाईँले भन्नुभयो भारतले साथ उहाँलाई देला, मलाई त अलिकति पनि सम्भावना लाग्दैन। किनभने भारतले पनि के बुझिया छ भन्दा अहिले चाहिँ नि यो बेला है, भोलि के होला भन्न सक्दैन।
यो बेला
यो बेला नेपालका युवाहरू पनि अब फेरि परिवर्तनको मुडमा छैन है भन्ने पक्कै पनि भारतले बुझेको छ जस्तो मलाई लाग्छ हैन।
ओहो ओहो अह अह
युवाहरू चाहिँ नि अहिले तत्काल परिवर्तनको मनस्थितिमा छैनन्, बरु निर्वाचन नै एक मात्र चाहिँ नि उपयुक्त मार्ग हो भन्नेमै भारत बुझेको छ। र भारतलाई अर्को यो भन्नमा भारत चाहिँ किन चाहिँ बाध्य हुनुपर्छ जस्तो मलाई के लाग्छ भने अहिले नेपाल चाहिँ नि छिमेकी दुवै देशको लागि हैन भू राजनीतिक महत्त्वको ठाउँ भयो कि हैन, एकदम सबैको चाहिँ नि खेल्ने ठाउँ भइरहेछ है नेपाल भन्ने सन्देश गएको छ।
ओ चङ्गोलको भनेको नेपाल ओ
त्यो फ्याक्ट फाइन्डिङ भएको छैन है फेरि त्यहाँ पनि सबैको चलखेल यहाँ सबै के अरे विदेशीहरूको चाहिँ नि आँखा गडेको छ हैन, त्यहाँ विभिन्न देशका एजेन्टहरू यहाँ सक्रिय छन् भन्ने त कुरा गरिन्छ मिडियाहरूमा, त्यो कसैले पनि त्यसको अनुसन्धान छानबिन गरेको छ जस्तो मलाई लाग्दैन।
छैन।
सुरक्षा निकायले गरेको भए बेग्लै कुरा हो हैन। अब त्यसले गर्दा आन्दोलन चाहिँ के को लागि भन्ने नै हो के। उहाँको आन्दोलनले यो पटक चाहिँ नि गति लिन्छ जस्तो त मलाई लाग्दैन। उहाँले त 10 लाख कि 20 लाख चाहिँ नि इन्डियाबाट हिँडिसके भन्नुहुन्छ।
20 लाख नागरिक।
हेर्नुहोस् त, अब हिँडिसके भन्नुहुन्छ, यो त जनतालाई झन् भएको मानसिकतामा राख्ने हो चाहिँ नि काम हुन थाल्यो कि झन्।
त्यसो भए दुर्गा प्रसाईले किन यो मानिसहरूलाई चाहिँ भएको रूपमा राखिरहेका छन्, अथवा उनले कसको बलमा चाहिँ हामी आन्दोलन गर्छौँ भनिरहेका छन् जस्तो?
एउटा कुरो तपाईँले कस्तो राम्रो सोध्नुभयो, अहिले उहाँको पछि त हिजोका दिनमा, हिजो भन्नुहोस् न त्यो चैत 15 गते र त्योभन्दा अलि अगाडि केही राम्रा राम्रा व्यक्तित्वहरू गाँसिएका थिए कि उहाँको आन्दोलनमा। अहिले त म कोही पनि देख्दिनँ। किनभने एउटा आफ्नो विश्वसनीयता आफूले नै चाहिँ नि हराएको जस्तो लाग्यो कि हिजो एउटा कुरो आज एउटा कुरो होइन, अब भोलि फेरि के कुरा आउने हो थाहा छैन होइन। उहाँ आफैमा चाहिँ नि उहाँको मन त मलाई सफा छ जस्तो लाग्छ, तर उहाँले किन हो के उहाँमा चाहिँ नि इगो छ मलाई थाहा छैन है। अब हिजोका दिनमा चाहिँ नि सम्बन्धन नपाएको झोकमा चाहिँ नि ठुल्ठुलो अभिव्यक्ति दिएर हिँड्नुभयो हिजोका दिनमा होइन। अब ती नेताहरू जोसँग उहाँ हिजो सानिध्यमा हुनुहुन्छ, नजिक हुनुहुन्थ्यो होइन, जसले गरिदिन्छौँ भनेर आश्वासन दिनुभएको थियो, त्यो आश्वासन पुरा नगरेपछि उहाँको ठ्याक्कै ती दुईजना नेताको विपक्षमा अभिव्यक्ति दिँदै हिँड्नुभयो होइन। पछि अब राजा ल्याउनुपर्छ भन्ने अभियानमा पनि लाग्नुभयो होइन। समयको मागले भोलि चाहिँ नि राजा चाहिन्छ भन्ने होला, त्यो कुरो बेग्लै, तर अहिले उपयुक्त समय हो त? अहिले के तपाईँलाई छिमेकीहरूले पनि साथ चाहिँ नि देलान्? मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्
हो, यही नजिक मैले अघि जोड्न खोजेको विषय चाहिँ के हो भने दुर्गा प्रसाई नेपाल आउनु, भारतका विभिन्न ठाउँमा बम ब्लास्ट हुनु, के हो यो खास, के कनेक्सन जोडिएको छ यहाँ?
नै दुर्गा प्रसाईजीसँग दिल्ली गएर फर्किनु र दिल्लीमा बम ब्लास्ट हुनु यो संयोग चाहिँ नि संयोग मात्रै भएको, यसमा केही पनि छैन। हेर्नुहोस्, मैले तपाईँको मिडियामा बोले कि बोलेन, धेरै मिडियामा मैले के बोलेको छु भने जब कश्मीरमा चाहिँ नि जब कतिजना नागरिकको होइन आतङ्की आक्रमणमा चाहिँ नि कतिजना 26 जस्तो लाग्छ मलाई,
हो, 18-19 जना कतिजना मर्नु हो, धर्मको सोधी सोधी।
हो सोधी सोधी 26 जस्तो लाग्छ, जुन हत्या भयो नि त्यो हत्यामा भारतले के अरे अपरेसन सिन्दूर भनेर लन्च गर्यो, अपरेसन लन्च गर्यो र टार्गेट पनि फिक्स गरी गरी होइन तपाईँको बम प्रहार गर्यो।
ओ ओ ओ पाकिस्तानका केही स्थानहरूमा
हो, पाकिस्तान सदरमुकामसम्म पनि गयो।
ओ
हो, एउटा त्यो बेलामा चाहिँ नि एकदम विश्व नै के अरे दुई ध्रुवमा बाँडिने हो कि जस्तो पनि भयो।
तरङ्गित भएको अवस्था
किनभने अब अहिले पो सम्बन्ध भारतसँग चाहिँ नि अलिकति चिसियो, नभए त अमेरिकाको त हिजोसम्म भारत त अनन्य सम्बन्ध हो नि।
ओ
त्यो आक्रमण हुँदासम्म त्यहाँ केही कारणहरू छन् होइन, जस्तो त्यो बेलामा चाहिँ नि ट्रम्पले श्रेय लिन खोजे, यो चाहिँ नि पाकिस्तान र भारतको युद्ध विराममा हाम्रो रोल छ भनेर, त्यसमा भारतले चाहिँ नि अर्कै अभिव्यक्ति दियो, स्वीकारेन।
स्वीकारेन।
त्यसपछि त्यहाँको चाहिँ नि कृषि बजारमा भारत के अरे अमेरिकाले प्रवेश चाह्यो, त्यसमा पनि भारतले दिएन। त्यो कारणले गर्दा सम्बन्ध बिग्रियो। तर त्योभन्दा अगाडि यो पाकिस्तान र उसको बिचमा चाहिँ वार हुँदाखेरि त भारतकै फेभरमा थियो अमेरिका, यता चाहिँ नि पाकिस्तानको चिन होइन।
चिन्थ्यो,
त्यो बेलामा चाहिँ नि हुँदाखेरि के हुने हो के हुने भन्ने थियो, तर 6-7 दिनमै युद्ध विराम भयो होइन, त्यो कुरा राम्रो भयो। मैले मिडियामा के बोलेको थिएँ भन्दाखेरि जुन उद्देश्यको लागि भारतले अपरेसन सिन्दूर सुरु गर्यो नि, त्यो अपरेसन त्यो टार्गेटका मुख्य व्यक्ति नै टार्गेटमा आएनन्।
आएन, परेन,
उसको दिदीबहिनी आयो है, तपाईँको जयसे के अरे कस्तो मैले भुलेँ, के अरे जे होस् त्यो व्यक्ति आएन, टार्गेटमा आएन।
आएन,
टार्गेटमा नआउने बित्तिकै मैले त्यही बेला के भनेको थिएँ भन्दाखेरि अब भारतको महत्त्वपूर्ण सहरहरू पाकिस्तान बेस्ड चाहिँ नि टेरोरिस्टहरूको चाहिँ नि निशानामा पर्छ है अब छिट्टै भनेको थिएँ मैले। आखिर अहिले हेर्नुहोस्, अहिले तपाईँले हेर्नुभयो भने करिब करिब चाहिँ नि आतङ्की आक्रमणै हो भन्ने निष्कर्षमा हिजो इन्डिया चाहिँ नि पुग्यो है।
पुग्यो।
किन पुग्यो भन्दाखेरि तपाईँको पुलवामादेखिको कनेक्सन जोडियो, त्यो भनेको जम्मू काश्मीरकै बासिन्दाहरू पनि यो घटनामा चाहिँ नि प्रत्यक्ष रूपले संलग्न भए। हेर्नुहोस्, डक्टरहरू भए, हेर्नुहोस् त पढे लेखेका डक्टरहरू
डक्टरहरू हो जसले भगवानको रूपमा दर्जा पाएको छ, जिउँदो भगवान मान्छेलाई जोगाउँछन्।
दर्जा हेर्नुहोस् त, मान्छेलाई जोगाउँछन् उनीहरूले होइन।
हो,
जस्तो एउटा चक्कु कुनै डक्टरको हातमा गयो, छुरी, एउटा छुरी डक्टरको हातमा छ भने त्यो छुरी चाहिँ नि करुणाको प्रतीक हुन्छ, मानवताको प्रतीक हुन्छ, किनभने त्यो छुरीले चिरफार गरेर व्यक्तिको ज्यान जोगाउँछ।
ओ
हेर्नुहोस् है, तर त्यही छुरी एउटा चाहिँ नि अपराधीको हातमा गयो भने त्यो क्रूर हुन्छ, यातना दिन्छ त्यसले।
ओ अपराधीको हात, ओ
हेर्नुहोस् त, यो डक्टरहरू 4-5 जना है, दुईजना त परिवारको सदस्यकै सदस्य रहेछन् होइन। यिनीहरूको कलेक्सन हेर्नुहोस् है, तपाईँको लस्करे तोयबा, लस्करे तोयबाको चाहिँ नि जुन नेता अहिले बाँचेका छन् नि, टार्गेट त त्यही थियो नि होइन।
ओ ओ हो
अजहर के अजहर कस्तो मैले भुलेँ होइन, मेन त त्यो थियो नि, त्यो नै चाहिँ नि टार्गेट आउट हुन सकेन।
ओ सकेन।
अब त्यसकै हात छ भन्ने कुरो यहाँ चाहिँ नि आएको छ।
ओ
अब मैले यो कुरा तपाईँले पनि सोध्नुभयो, यो कुरालाई मैले अझ अलिकति बृहतमा मैले किन भन्न चाहेँ भन्दाखेरि इन्टेलिजेन्सको चाहिँ नि ठुलो महत्त्व हुन्छ। हेर्नुहोस् है, हाम्रो यो जेनजी भाइको आन्दोलनसँग पनि मैले जोडिरहेको छु।
ओ ओ ओ
इन्टेलिजेन्सको यति महत्त्व हुन्छ, आउने 2026 होइन, यो कति हो आज 5 26 को जनवरीलाई टार्गेट गरेर यिनीहरूले बमहरू के अरे प्लान्ट गर्ने योजना
25 25। बनाइराखे
बनाइरहेछन्। करिब करिब 3000 किलो 3000 2900 29 2900 त तपाईँको मलाई लाग्छ यो जबलपुरबाटै बरामद गर्यो।
3000 किलोग्राम।
त्यसलाई प्रयोग गर्ने रसायन पनि समात्या छ है, रसायन पनि समात्या छ, नुनको आकारमा हुन्छ त्यो, क्रिस्टल हुन्छ त्यो चाहिँ नि पानीमा पनि त्यसलाई चाहिँ नि मल खादको लागि पनि हामी प्रयोग गर्न सक्छौँ होइन। र त्यसमा चाहिँ नि फ्युल पेट्रोल पनि हालेर त्यो बम बनायो भने त्यसले चाहिँ नि विस्फोटन पनि गराउँछ र क्षणिकमा चाहिँ नि फ्रेक्सन अफ सेकेन्ड चाहिँ नि त्यसले आगजनी पनि गराउँछ। त्यस्तो बम बनाउने तयारीमा भएका व्यक्तिहरूलाई इन्डियाले हेर्नुहोस् त जम्मू काश्मीरमा चाहिँ नि टेररिस्टहरूलाई समात्ने बित्तिकै कसरी इन्भेस्टिगेसन गर्यो होला। तिनीहरू भारतको तपाईँको जबलपुर होइन, तपाईँको लखनऊसम्म चाहिँ नि इन्टेलिजेन्सहरू फैलिए हेर्नुहोस् होइन।
फैलिएर काम गरे
एनआइएले काम गर्यो, आइबीले काम गरिरहेछ होइन। भनेपछि सूचनाको त्यति महत्त्व हुन्छ। नभए अहिले क्र्याकडाउन हुन त अहिले पनि यो चाहिँ नि क्र्याकडाउन भइसकेका छैन, सिद्धिया छैन, अनगोइङै छ होइन।
छैन,
अझ पनि
तर पनि उहाँहरूको सूचनाले चाहिँ काम गरिरहेको छ नि त।
हो त्यहाँको चाहिँ नि इन्फर्मेसन कति महत्त्वपूर्ण हुने रहेछ होइन।
हो हो,
हाम्रोमा त 1.5 किलोमिटर त्यो तीन कुनेदेखि त्यहाँसम्म पनि हुन सकेन। आज पनि मिडियाहरूमा सूचनालाई नै लिएर धेरै समाचारहरू बनेका छन् कि अब हामी
भनेपछि हाम्रो देशको इन्टेलिजेन्स चाहिँ कमजोर हो त्यसो भए।
कमजोर छ। मैले तपाईँलाई एउटा कुरो अर्को के थप्न चाहेँ भन्दाखेरि त्यहाँ भर्ना भएका जेन्युन पनि त हुनुहुन्छ होला नि, जेन्युन पनि हुनुहुन्छ।
ओ हो हो ओ
आजै मैले भन्नै पर्दैन, दुईजना आज मैले न्युज हेरेको थिएँ, दुईजना पूर्व चिफहरू त्यहाँको राष्ट्रिय अनुसन्धान विभागको पूर्व चिफहरूले नै बोल्नु भएको छ आजै चाहिँ नि न्युजहरूमा आएको छ। शून्य लगानी छ, त्यो सही कुरा हो, शून्य लगानी छ।
शून्य लगानी छ,
शून्य भन्नाले तपाईँको यत्रो चाहिँ नि महत्त्वपूर्ण सूचना तपाईँलाई अहिले निःशुल्क कसैले दिन्छ?
दिँदैन।
सूचना त किन्नुपर्छ होइन।
ओ ओ
तपाईँको कासिम सुलेमानीलाई इरानमा तपाईँको अमेरिकाले मार्दाखेरि हेर्नु त कति दिनको चाहिँ नि निगरानी गरेर मार्यो जर्नेललाई, कति दिनको व्हाइट हाउसबाट रिमोट कन्ट्रोलले होइन। यो पाकिस्तानमा चाहिँ नि तपाईँको त्यो ओसामा बिन लादेनलाई
ओ
रिमोट कन्ट्रोलले मारिरहँदा के अरे त्यो बेलाको राष्ट्रपति बाराक ओबामाले आफ्नो कार्यालयबाट लाइभ चाहिँ नि हेरिरहेको थियो। कहाँ पुगिसक्यो? तर हाम्रो इन्टेलिजेन्सलाई के गरेको छ, भुत्ते बनाएर राखेको छ। अनि सूचना कहाँबाट आउँछ? लगानी छैन। मैले त आजको समाचारमा सुनेको इन्टेलिजेन्सले महत्त्वपूर्ण खबरहरू चाहिँ दिन्छु भन्छ रे, अब प्राइम मिनिस्टरले भेटै नदिने, घन्टौँ घन्टासम्म त्यो तहको व्यक्ति सूचनाका साथ
बसेको छ, प्रधानमन्त्रीलाई सूचना दिन चाहन्छ,
हो, विथ कम्प्रिहेन्सिभ इन्फर्मेसनका साथ चाहिँ ढोकामा बसिरहेछ, जानै पाउँदैन रे।
अनि प्रधानमन्त्रीले माफियाहरूसँग तस्करहरूसँग भेट्ने फुर्सद छ, तर सूचना दिन्छु देशमा खतरा छ भन्ने मान्छे चाहिँ भेट्दैन।
यही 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 न्युज छ। तपाईँ आउनुभन्दा अगाडि मैले त्यही समाचार हेरिरहेको थिएँ। हेर्नुहोस् त, त्यो फ्याक्ट हो, झुटै होइन त्यो। हेर्नुहोस्, यही नै हो, यही नै हो।
हाम्रो देशको विडम्बना नै यही नै हो।
अहिले हेर्नुहोस् त, जस्तो राष्ट्रपति के अरे तपाईँको के अरे मैले के भन्न लाथेँ भन्दा भारतको चाहिँ नि कुनै दुर्घटना हुने बित्तिकै, ठुलो दुर्घटना हुने बित्तिकै हाम्रो यहाँको जस्तो आसेपासे नजिककोलाई चाहिँ नि बोलाउने होइन, त्यहाँले चाहिँ सिधै तपाईँको के अरे उसको के रको भन्नुहोस् होइन, एनआइएको चिफ भन्नुहोस्, आइबीको चिफ भन्नुहोस् होइन, पुलिसको चिफ भन्नुहोस्, आर्मीको चिफ भन्नुहोस्, उनीहरूलाई चाहिँ नि इमिडिएटली चाहिँ नि मोदीजीले चाहिँ नि बोलाउनुहुन्छ।
रको एजेन्ट
उहाँहरूको सल्लाहमै चाहिँ नि सरकार मुभ हुन्छ। कति महत्त्व चाहिँ नि दिया छ हेर्नुहोस् त, लगानी छ त्यत्तिकै। नभए जम्मू काश्मीरमा आज डेभलप भएको सूचना लाई चाहिँ नि दोस्रो दिन करिब करिब त्यही दिन राति र अर्को दिन बिहानसम्म त सहारनपुर, युपीको सहारनपुर होइन, तपाईँको अघि मैले भने नि तपाईँलाई दिल्लीको छेउको के अरे कि मैले एउटा सहरको नाम ल्याएको थिएँ नि, त्यो लखनऊमा दर्जनौँ व्यक्ति चाहिँ नि समातिसकेका थियो, साथसाथै त्यत्रो ठुलो मात्रामा एक्सप्लोसिभ्सहरू।
ओके, भनेपछि नेपालका राजनैतिक दल र नेपालका प्रधानमन्त्रीहरू माफियाहरूलाई भेट्न तयार हुन्छन्, दलालहरूलाई भेट्न तयार हुन्छन्, खुफिया एजेन्सीहरू, विदेशीका खुफिया एजेन्सीहरूलाई भेट्न तयार हुन्छन्, तर नेपालमा के घटना घटिरहेको छ, नेपालमा कस्तो किसिमको द्वन्द्व मचिरहेको छ, त्यसको विस्तृत जानकारीको इन्टेलिजेन्स ढोकामा बस्छ, तर इन्टेलिजेन्सलाई भेट्दै भेट्दैनन्।
भेट्दैनन् भन्ने कुरो त समाचार हामीले पढेरै सुन्यौँ नि। जस्तो
भनेपछि अस्ति 23 गतेको घटना जुन घट्यो त्यसमा पनि प्रधानमन्त्रीको यस्तै लापरवाहीले गर्दा 24 गतेको घटना घटेको भनेर पनि त विश्वास गर्न सकियो नि त त्यसो।
होइन, त्यो कुरो त बाहिर पनि आएको छ होइन। त्यो बेला पनि आर्मीकै चिफले, अन्य हाम्रै चिफ, नेपाल पुलिस होला, सेक्युरिटी फोर्स, सबैले चाहिँ नि ब्रिफिङ त पक्कै पनि गर्नु भएकै होला।
ओहो,
मैले तपाईँलाई भन्थेँ नि, यो इन्टेलिजेन्सको सूचना हरेक दिन र हप्ताको एक दिन होइन, सबै उच्च पदस्थ व्यक्तिहरूमा सुरक्षा निकायका चिफहरूले जाहेर गर्छ भनेको त मैले तपाईँलाई 3, 4, 5 हप्ता अगाडि नै भने हो।
भन्नुभएको छ।
त्यही समाचार आज पनि आएको छ होइन।
हो हो,
गर्छन्, सबै गर्छन्, तर सुन्नु पर्यो नि, सुन्नु पर्यो, लगानी गर्नु पर्यो होइन।
बुझ्नु पर्यो।
एक दिन हेर्नुहोस् त कुन अवस्थामा राखेको छ। मैले एक दिन चाहिँ नि म ललितपुरमा एसपी थिएँ। यो महत्त्वपूर्ण छ, हेर्नुहोस्, यो धेरैलाई थाहा छैन, महत्त्वपूर्ण छ। सरकारले काम गर्ने एजेन्सीहरूलाई के जो महत्त्वपूर्ण छन्, जसलाई प्राथमिकता दिनुपर्छ, कुन अवस्थामा राखेको छ।
ओ ओ
कार्यालयमा बसिरहेको थिएँ, कार्य विभागको एआइजी साहबले मलाई फोन गर्नुभयो। त्यहाँ इजरायली राजदूतावासबाट एउटा खबर आयो है, त्यो चाहिँ नि बखुन्डोलमा थियो कि पुल्चोक क्याम्पसको ठ्याक्कै अपोजिट भित्रपट्टि राजदूतावास थियो। इजरायली राजदूत माथि चाहिँ नि दुईजनाले एकदमै निगरानी गरिरहेछ भन्ने सुनियो। राजदूत चाहिँ नि एकदमै डराएको अवस्थामा छ। राजदूत आफैले नै म माथि निगरानी भइरहेछ है भन्ने कुरो, जासुसी भइरहेछ भन्ने थाहा पाउनुभयो। यो कुनै अराष्ट्रिय तत्त्व वा उहाँमाथि क्षति पुर्याउन खोज्या त होइन, तुरुन्त चाहिँ नि बुझ त भन्ने कुरो भयो। म चाहिँ नि एक्टिभ भएँ। बखुन्डोलमा चाहिँ नि उहाँको राजदूतावास, भनिमण्डलमा, ललितपुरको भनिमण्डलमा अफिस के अरे निवास, अनि जिम्मेदार अफसर मैले पठाएँ। राजदूतले त मोटरसाइकलको नम्बर पनि टिप्या रहेछ। ल हेर्नुहोस्, प्रति जासुसी गरिदियो राजदूतले उल्टै।
राजदूतले, तपाईँले राजदूतको
तपाईँले र मैले दुईजनाले राजदूत कहाँ जान्छ कि त्यो बेला के थियो भन्दाखेरि ज्ञानेन्द्र then किङको सत्ता गएको होइन, अनि राजालाई को को भेट्न जाँदो रहेछ डिप्लोमेटिक होइन पर्सनालिटीहरू भन्ने कुरा थियो कि अब स्वाभाविक हो, जहाँ पनि हुन्छ यो होइन। त्यसले गर्दा को को जान्छ बुझ्नु भन्या रहेछ। दुईजना राष्ट्रिय अनुसन्धानको अफसर साहबहरू उहाँलाई फलो गर्दो रहेछ। उल्टै जासुसले नै के अरे राजदूतले नै प्रति जासुसी गरिदियो। ल हेर्नुहोस् त, मोटरसाइकल नम्बर समेत दियो, ठ्याक्क समातेर ल्याइयो। अनि ल्याउने बित्तिकै त उहाँले आफ्नो आइडेन्टिटी कार्ड दिनुभयो, मैले समन्वय गरेँ, जिम्मा लगाइदिएँ। ल हेर्नुहोस् अब यो कस्तो दुर्भाग्यपूर्ण अवस्था हो। अनि भनिमण्डलमा उहाँको निवासमा मलाई 3-4 चोटि इजरायली राजदूतले बोलाउनु भयो, एक दिन डिनर पनि खान बोलाउनु भयो होइन। अनि उहाँले पनि अलिकति किन यो तपाईँहरूको जासुसी संयन्त्र भनेपछि त हाम्रो त मोसाद त चाहिँ नि वर्ल्डकै एकदम फेमस छ। उहाँले आफ्नो इजरायलको चाहिँ नि जासुसी संस्थाको बारेमा पनि एक दुईवटा एक्जाम्पल पनि उहाँले दिनुभयो। मैले ठ्याक्क अहिले चाहिँ भुलेँ है। उहाँले सम्झाउनु भयो कि हामी कहाँ त अन्य विदेशमा यस्तो बलियो हुन्छ सूचना, ट्याक ट्याक चाहिँ नि गर्न सक्छन् उनीहरूले, पहुँच राख्छ, यो के भएको भनेर मलाई सोध्नुभयो। अब मैले त अब मिलाएर बोल्नु पऱ्यो नि होइन, बोलेँ मैले यो अवस्था छ के होइन। त्यही कुरालाई आज राष्ट्रिय अनुसन्धान विभागको पूर्व चिफहरूले पनि बोल्नु भएको छ। हेर्नुहोस्, यही कुरा हामीलाई राखिएको छ।
साह्रै कमजोर अवस्थामा छौँ हामी,
अब यो हिसाबले चल्दैन, दह्रो बनाउनुहोस्। तपाईँले 5-6 वर्ष अगाडि अनुसन्धान विभागलाई सक्षम, विश्वसनीय, भरपर्दो बनाउनु पर्यो भनेर आफ्नो मातहत लिएर जानुभयो, खोइ त अहिले त देखियो त यो 1.5 किलोमिटरमा पनि त्यति हस्तक्षेप। तर उहाँहरूले अनुसन्धान विभागका सम्बन्धित कर्मचारीहरूले हामीले सूचना त दिएकै हौँ भन्नुभएको छ है। अब त्यो कहाँसम्म सही होला, हुन पनि सक्छ, किनभने अब दिएको सूचनाहरू खोल्दै नखोल्ने, हेर्दै नहेर्ने भन्ने कुरा त मिडियाले आज के अरे हामीसँग प्रमाणै छ भनेर चाहिँ नि लेखिसकेको छ। अनि त्यसमा सत्यता त होला नि केही न केही होइन। अब त्यो अवस्था छ हेर्नुहोस्, बनाउनु पर्यो, दक्ष बनाउनु पर्यो जनशक्ति। हेर्नुहोस् त, मैले त 3000 को हाराहारीमा छ भनेर बोल्थेँ पहिला, त्यति पनि रहन्छ, 2000 प्लस रहेछ।
त्यति पनि छैन।
मैले अब यदि त्यो न्युजमा आएको कुरो सही हो भने है,
अब देशको बाटो अथवा देश कतातिर गइरहेको छ जस्तो लाग्छ, कतातिर जान्छ जस्तो लाग्छ तपाईँलाई?
कसैलाई पनि माया भएन। गल्ली गल्लीमा पार्टी खुलेका छन् गल्ली गल्लीमा।
गल्ली गल्लीमा,
त्यो मैले सङ्केत गरेको 100 कतिवटा त पहिले नै थिए, अहिले हेर्नुहोस् त प्रत्येक दिन पार्टी खुलेका छ, घर घरमा नेता जन्मेका छन्।
घर घर,
के का लागि, के का लागि? न बहुमत आउँछ, कसै कसैले जित्लान्, जेन्युन व्यक्तिहरू जो राम्रा छन्, नागरिकले पत्याएका छन्, तिनले त जित्ला। अनि तपाईँ जब परिवर्तनको संवाहक भएर आउनु भएको छ भने यो चाहिँ नि बिखरिएर किन आउने, एकत्रित भएर आउनु पर्यो नि, नभए त उहाँहरूलाई नै हो, फेरि पुरानो जो हो उहाँहरूकैमा जान्छ सत्ता। त्यो ध्रुव सत्य हो।
पुरानो कैमा।
हेर्नुहोस्, त्यो कुनै काट्न सकिँदैन यो अवस्थामा। पहिला कुरो त चुनाव होला नहोला, आजभन्दा 3-4 दिन अगाडिसम्म त मैले हुन्छ नै भन्थेँ, तर कोही पनि इमान्दार चाहिँ नि देखिएन। हिजोका दिनमा कमिटमेन्ट गर्नेहरू पनि अहिले चाहिँ नि
हिजो पुरानालाई हामीले गाली गरेका थियौँ, पुरानाले भन्दा नयाँले देशलाई ध्वस्त बनाउने भयो कि क्या त्यसो भए?
यिनीहरूले नपाएको पगरी पाए जस्तो लाग्यो। हेर्नुहोस् त, विद्यार्थी भाइ बहिनीहरू वीर भएका धेरै भएकै छैन नि, शहीद भएको धेरै भएकै छैन नि, चटक्कै बिर्स्यो के उहाँहरूले, चटक्कै बिर्स्यो। अन्त अहिले त्यो एकजना के अरे तपाईँको जेनजी भाइहरूको एउटा पार्टी त दर्ता भएको छ क्यारे होइन, त्यसमा पनि मैले नाम चलेको फिगरहरू त मैले देखिनँ, त्यसमा देखिनँ।
छ छ
हेर्नुहोस् है, के गर्न खोजेको थाहा छैन। हेर्नुहोस्, सरकारलाई पनि चुनाव हुन नदिने मनस्थितिमा चाहिँ ल्याउन के अरे राख्न खोजेको जस्तो पनि देखिया छ। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण छ। पार्टी खुलेका छन् जम्मा सबैको
जे होस्, हामी सङ्कटमा छौँ,
भन्न सक्छु म त्यति छौँ।
सङ्कटमा छौँ।
हजुर,
सबैको बुद्धि खुलोस्, हाम्रो शुभकामना।
एकदम बुद्धि। हेर्नुहोस्, देश, यो देश हामी देशका नागरिक हौँ होइन, यो देशै रहेन भने हामी जाने कहाँ? अहिले नै हेर्नुहोस् न, अब त्यो तपाईँको शरणार्थीहरू यहाँ कति छन्, कति छन्, हजारौँको सङ्ख्यामा छन्। सबै शरणार्थीहरू चाहिँ नि घुसपैठियाको भूमिकामा त छैनन् होला पक्कै पनि। धेरै त घर जान पाऊँ, आफ्नो एउटै कोठा भए पनि बस्न पाऊँ भनेर रोइरहेछन् नि, कति पीडामा छन् हेर्नुहोस् त। हामीले आजको मितिसम्म त्यो भोग्न त परेको छैन, भोलि के होला यही अवस्था भयो भने।
पाएको छैन
कसैलाई माया भएन के हेर्नुहोस्, राष्ट्रवादको नारा दिन्छन्, देशको नारा दिन्छन्, जनता मेरो फेभरमा छ भन्छन्, काम गर्छन् त्यसको ठ्याक्कै विपरीत।
उल्टो।
हेर्नुहोस्, एक ढिक्का हुनुपर्नेहरू छिद्रिएका छन् चारैतिर, अनि दिन आउँछ फेरि उहाँहरूकै ठुलै राजनीतिक दलहरूको।
सबै यो देशमा सबै लुटेराहरू भए, फटा भए, देशको माया कसैलाई नलाग्ने भयो, लाग्ने भयो त उनीहरूलाई पैसा, पावर र पहुँचले नै चल्ने भयो। यहाँ
पैसा, पावर, सत्ता चाहियो, पैसै चाहियो सबैलाई, अरू केही पनि होइन। पैसा र सत्ता, केही पनि चाहिन्न अरू। हेर्नुहोस्,
यिनीहरूले देश बेच्छन् त्यसो भए।
देशमा बाँकी नै छ के? हेर्नुहोस् त, खोला नाला त पहिले नै बेचिसके रे होइन, सन्धि गरी गरी बेचिसके भने समाचार त आज पनि आउँछ होइन, अहिले पनि आज पनि आउँछ हेर्नुहोस् समाचार होइन। त्यो हामी सिरियस चाहिँ हुनुपर्छ हेर्नुहोस्, एकदम संवेदनशील हुनुपर्छ। हामी चाहिँ नि सङ्कटको घडीमा छौँ, सङ्कटलाई निदान दिने गरेर हामी सबै नेपाली एकजुट हुनुपर्छ।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।